है। धरानदेखि काठमाडौँ, काठमाडौँदेखि धरान जानु परेमा सम्पर्क गर्नुहोला।
ये सारी खूबियाँ उस एक में है।
सिसा पुस्ने काम हुँदैछ यहाँ चाहिँ। ल मिठो खान्छ हाम्रो तेलहरू। 55 लिटर कति खाँदो छ। फिफा वान प्लस मेरो बस पाँच पोखरी सौगात सपना होइन। ल यस्तो छ यहाँको बस पार्क, यस्तो छ है।
So hello guys, welcome back to Phurke Family। अनि यो भिडियो चाहिँ मैले यहाँ बोलेको थिएँ। अनि यहाँ चाहिँ यो गाडीको साउन्डले गर्दाखेरि केही सुनिएन क्या, ग्यार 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 मात्रै सुनिन्छ, त्यही भएर मैले भोइस ओभर गर्दैछु। अहिले चाहिँ हामी काठमाडौँदेखि धरानको यात्रामा छौँ। अनि आज चाहिँ मिति 2083 साल 2 महिना 28 गते दिन चाहिँ हामी धरान जाँदैछौँ। सो के हुन्छ बाटोमा हेर्दै गर्नु होला। आज चाहिँ मैले फुल भ्लग बनाउँदैछु। फुर्के दाइले चाहिँ भ्याउनु क्या, त्यही भएर। अनि हाम्रो गाडीमा चाहिँ नयाँ कुरा पनि थपेको रहेछ। अनि यहाँ देख्न सक्नुहुन्छ झल्लर, वाउ क्या दामी देखिरहेछ होइन। अस्ति फुर्के दाइले भिडियो हाल्नुभएको थियो नि, पसलबाट किनेको त्यो अस्ति भर्खर किन्नुभएको झल्लर पनि बवाल लाग्यो मलाई। अनि म चाहिँ यहाँ पतर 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 बोल्दैछु तर केही सुनेको होइन, त्यही भएर मैले भोइस ओभर गर्दैछु। अहिले चाहिँ यहाँ चाहिँ थोरै थोरै जाम लागेको छ, यहाँनिर जाम लागिरहेछ अलिअलि। हाम्रो दाईहरू यता मैले बोलाइरहेको छु, हेलो भन्नुभयो। अनि पार्रा देखाइराख्नु भएको छ हाम्रो फुर्के दाईले। अनि हाम्रो कन्डक्टर सहचालक दाईले पनि हेर्नुभयो। अनि हाम्रो नयाँ गुरुजीले नि हेलो भन्दै हुनुहुन्छ। म चाहिँ यता बोलिरहेको छु। हाम्रो नयाँ गुरुजी चाहिँ उहाँ हुनुहुन्छ, भर्खरै आउनुभएको, धेरै ट्रिप भएको छैन। अनि यो चाहिँ हामी नागढुङ्गाको सुरुङ मुनि के अरे, सुरुङ छिर्ने बेलाको हो यो चाहिँ। अनि यहाँ चाहिँ सहचालक दाईले उहाँ धरान टु काठमाडौँ, काठमाडौँ टु धरान सम्पर्क गर्नुहोला भन्दै हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो उहाँ ऊ नागढुङ्गा सुरुङ छिर्नेको माथिबाट जानेको मुख्य क्षेत्र हो। यहाँ चाहिँ मान्छेहरू हिँडिराख्नु भएको छ हाम्रो है। त्यस्तै छ, हेर्दै गर्नुहोला। म चाहिँ यताउति देखाइरहेको छु। फुर्के दाई र हाम्रो कन्डक्टर दाई पनि त्यहाँ हुनुहुन्छ। म यहाँ बोलिरहेको छु है। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ नागढुङ्गाको सुरुङ मुनि पनि जान लागिसकेको छौँ। अब हाम्रो यो सुरुङ पनि छिट्टै सञ्चालन हुन लागिरहेको छ। हाम्रो लागि सबैको लागि खुसीको कुरा हो। यहाँबाट आएपछि त आधी घन्टामा लागिहाल्छ। अब यहाँदेखि भिडियो सुरु हुन्छ, सबैले हेरेर कमेन्ट गरिदिनु होला। ल सुरु गरौँ है त।
आकाश पनि बवाल भएको छ, बवाल।
दिनको महत्त्व हुन्छ होइन।
त्यो सो धेरै मनपर्छ हौ। कस्तो राम्रो फुलेको छ क्या।
कहिले निकालेको?
अन्त वान प्लसमा यहाँ चलिरहेको छ नि। धरानबाट राम्रो लाग्छ त्यसको। बढी क्या बढी मन पऱ्यो।
त्यो गाडी चाहिएको
हामीभन्दा छिटो खुल्ने हो है।
गाडी।
चिन्ता हुन्छ तिमीलाई म सँगै राख्छु। यतिकै सम्बन्ध भयो भने बुझ्यौ?
ल साथीहरू, अहिले चाहिँ हामी गल्छी आइपुगेको छौँ ठ्याक्कै 6:30 बजे। अब यहाँ प्यासेन्जर चढ्ने हुनुहुँदो रहेछ एक दुईजना, त्यही भएर रोकिरहेको छौँ यतै। हाम्रो नयाँ गुरुजी यता हुनुहुन्छ। यो चाहिँ बवाल लागिरहेको छ मलाई अरूभन्दा, खतरा छ क्या। झन् बाहिरबाट हेर्दा त यस्तो अक्खा देख्छ। अहिले म देखाउँछु है बाहिरबाट। हाम्रो त्यहाँ प्यासेन्जर चढ्ने हुनुहुन्छ, त्यही भएर रोकिरहेको अहिले एकछिन। अगाडि गाडीहरू गइरहेको छौँ। अगाडिको अघि हामीले ओभरटेक गरेर आएको, अनि फेरि आइपुग्यो।
यहाँ हुनुहुन्छ गाइजहरू, साथीहरू, हाम्रो फुर्के दाइ यहाँ हुनुहुन्छ। अब म हाम्रो गाडी देखाउँछु। हाम्रो गाडी चाहिँ मेरो बस टक्क है, धरानदेखि काठमाडौँ, काठमाडौँदेखि धरान जानु परेमा सम्पर्क गर्नु होला हाम्रो फुर्के दाइलाई। ल ल, हाम्रो अर्को प्यासेन्जर पनि आइसक्नु भयो धार्केबाट, 4-5 जना।
टिकट भइसकेको छ रे। जानु जानु जानु।
ल गाइस, अहिले चाहिँ हामी धार्केबाट नि हिँडिसकेको छौँ। ल
लड्नुहुन्छ
6:30 बजे, 7 बज्नु लाग्यो।
त्यस्तो लागिरहेको छैन होइन कि दाइ, तपाईँले भनेर हुँदैन नि।
ल गाडी कुद्नु गाडी भयो, एक नम्बर गाडी छ हाम्रो गाडी चाहिँ।
भर्खर आधी घन्टा
ल म बाटोमा तपाईँहरूलाई आज फुल अपडेट गराउने छु। इन्ट्रोमा चाहिँ अलिक साउन्ड आएन चाहिँ म त्यसलाई भोइस ओभर गर्छु। भोइस ओभर अगाडिको हेर्नुभयो होला, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला हजुरहरूले।
मान्छे हाल्नु परेन त्यति बेला गर्नु पर्दैन, मिलाएर।
मेडिकल हिस्ट्री जान जाओ। आप समझ रही है ना विनीता जी?
विनीता जी नहीं, विनीता पी। पंडित राजूलाल विनीता।
आज हाम्रो गाडीमा सब इन्डियन प्यासेन्जर हुनुहुन्छ, इन्डियन।
अच्छा, तो अब हम हिस्ट्री के अंदर झांकेंगे। पहली फिल्म है मैंने प्यार किया।
भित्रको नजारा यस्तो छ, फुल एसी।
अब कोई दूसरी फिल्म बताओ। अमर अकबर एंथनी, ये कोई पूछने की बात है?
त्यतै त्यहाँ हुनुहुन्छ।
तुझसे किसने पूछा? तू चुप बैठना गधे। इसका मतलब प्यार किया तो डरना तो।
पैसा उठाउनु, पैसा पैसा।
या उस एक में है, आएगा तो देख लेना।
गाइज हाम्रो गाडीमा चाहिँ के के सुविधा छ भन्दाखेरि चाहिँ सब सिटमा पानी बोतल एक एकवटा, यहाँ यो सब सिटमा एक एकवटा के भन्छ डस्टबिन छ। हजुरहरूले केही गाह्रो साह्रो प्लास्टिक चाहिन्छ भने सबलाई अघि नै हामीले एक एकवटा दिइसकेको छौँ यहाँ सबलाई। अनि बेला बेलामा हामीले गेम पनि खेलाउँछौँ है। अस्ति भिडियो हेर्नुभयो भने भएन, हामीले 6जनालाई चाहिँ फ्रीमा खाना खुवाएको थियौँ गेम खेलाएर। आज हाम्रो गाडीमा चाहिँ धेरै इन्डियन प्यासेन्जर हुनुहुन्छ ल है। यस्तै छ गाइजहरू। साथीहरू अहिले चाहिँ हामी मलेखु बजारमा आइपुगेको छौँ। अहिले चाहिँ कति बजेछ भने 8:30 हुन लाग्यो, 8:20 भयो। अहिले चाहिँ हामी मलेखु बजार नै कटिसकेको छौँ भने फुर्के दाइ यहाँ हुनुहुन्छ, हाम्रो नयाँ गुरुजी यता हुनुहुन्छ। ल गाइज हेर्नुहोस् मलेखु बजार, मलेखु बजार यस्तै छ। यहाँ चाहिँ माछा एकदम प्रसिद्ध छ। यहाँको माछा चाहिँ माछा खान मान्छेहरू रोक्छन् यहाँ गाडी साडी होइन, त्यही हो। अब बाटो नि बन्दैछ यतातिर, पहिलाको भन्दा बाटो अलि राम्रै हुँदैछ। साथीहरू अहिले चाहिँ हामी बेनीघाट पुगेको अवस्था कति भयो, 8:40 भयो। बेनीघाट पनि पुगेर नि कटिसक्यो। ल यो झुम्मर हेर्नु क्या बवाल छ। ल यस्तै छ साथीहरू। अघि बिचमा अलिअलि जाम भएको थियो, अहिले भएको छैन त्यति, साह्रै हिँडिरहेको छौँ। तर गर्मी चाहिँ अत्तिकै अहिले, त्यही हो। साथीहरू अहिले चाहिँ हामी यहाँ मुगलिन पुग्न लागेको अवस्था छ। अगाडि चाहिँ हाम्रो कोसेली छ। अनि यो लजालु नयन हाम्रो one and only Rolpa to KTM, KTM to Rolpa जाने गाडी छ होइन। यसको नाम चाहिँ मलाई पनि थाहा भएन के छ के, तपाईँहरूले भनिदिनु होला। ल यस्तै छ। हामी खाजा खाने ठाउँ पनि एकै ठाउँमा थियौँ, अनि सँगसँगै हिँडेको, अहिले हामी सँगसँगै छौँ ट्याक्क लगाएर। ल साथीहरू अहिले चाहिँ हामी यहाँ मनोकामना मन्दिरनिर आइपुगेको छौँ। मनोकामना माताले हामी सबैको रक्षा गरून् है। ल यहाँको बजार यस्तो छ।
हेर्दै रहेछ त यता। यस्तो। ल साथीहरू, अहिले हामी चाहिँ यहाँ मुगलिन पुगेको अवस्था छ। अहिले ठ्याक्कै 9:32 भयो। त्यहाँबाट 10 मिनट लाग्दो रहेछ। यताबाट जाने उहाँ पोखरा पुग्छ भने यताबाट, अनि यताबाट चाहिँ हाम्रो उता पूर्व पश्चिम जाने हो यताबाट चाहिँ है। एक दुईजना मान्छे पनि हाल्नुपर्ने यहाँबाट भेट्यो भने। यस्तै छ मुगलिनको बजार चाहिँ होइन। हाम्रो पुर्के दाइ यहाँ मान्छे हेर्दै हुनुहुन्छ, मान्छे छ कि कोही भनेर। ल साथीहरू, अब हेर्दै गर्नु बिच बाटोमा के के हुन्छ है। ल यहाँ अस्ति नै पहिरो पनि गएको थियो होइन, कहिले हो? ल साथीहरू, हामी चाहिँ
सबभन्दा डेन्जर बाटो यही हो मुगलिनको, सबभन्दा डेन्जर।
ल मुगलिनबाट हामी उहाँ नारायणगढतर्फ हिँड्दैछौँ। अहिले चाहिँ सबसे खतरनाक बाटो यही हो, राम्रो पनि छ तर है। कोसीले ओढ्ने हाल्नुपर्छ अब हामीले। Bye bye खत्तड, यसलाई नि ओटी हाल्नुपर्छ अब हामीले है। हेर्दै जानु होला। बाई बाई खत्तड, डबल ओटी है। अर्को साथीलाई नै हाल्यो हामीले। ल साथीहरू, अहिले चाहिँ हामी उहाँ नारायणगढ बस पार्कमा पुगिसकेका छौँ है। बस पार्कमा गाडीहरू अझै खतरा खतरा गाडीहरू। ल पुर्के दाइ त्यहाँ जानुभएको छ। ल हामी चाहिँ हिँडिसक्यौँ है। यस्तै छ बस पार्क, गाडीहरू छन् पुरानो नयाँ।
पूर्व धरान धरान धरान
भाइरल रोड पनि हो यो साथीहरू।
त्यहाँबाट अगाडि गएर रोक्नु त मिल्दै मिल्दैन।
यहाँ।
चितवनको भाइरल रोड है गाइस यो चाहिँ। साथीहरू, अहिले चाहिँ हामी चितवनको भाइरल रोडमा आइसकेका छौँ भने अब हाम्रो एकैछिनमा खाना खाने ठाउँ पनि आउन लाग्यो है त। ल साथीहरू, अहिले चाहिँ हामी खाना खाने ठाउँमा नि आइसक्यौँ। यो चितवनभन्दा चाहिँ अलि यतापट्टि खाँदो रहेछ होइन। ल हाम्रो यो वान प्लस निक्लिन लागेको छ। ल ए कोसिन छ हाम्रो ठाउँमा, यति धेरै गाडी छ। समय निस्किन लागेको छ हाम्रो कोसी, मेरो बस वान एन्ड ओन्ली। यो सौगात, धरानको सौगात पनि यही छ है हाम्रो ठाउँ। ल अर्को सौगात नि यतै छ। टक्क लाएर ल समय निस्किन लागेको छ, हामी चाहिँ भर्खर आएको। यस्तै छ साथीहरू, खाना खाने ठाउँ एकदम राम्रो छ यहाँ चाहिँ। यहीँ आशीर्वाद होटल, आशीर्वाद होटलमा है साथीहरू हामी चाहिँ। ल गाडी चाहिँ यति छ हाम्रोमा, टक्क सौगात। ल साथीहरू, कोसी पनि निस्किन लागिसक्यो, हामीभन्दा छिटो आएको यो चाहिँ। ल सिसा पुस्ने काम हुँदैछ यहाँ चाहिँ। ल यो चाहिँ हाम्रो खाना खाने हल हो। ल धेरैवटा बस भएर धेरै छ। बोर्ड यता हुनुहुन्छ पुर्के दाइ। ल खाना खानुलाई रेडी अवस्था हो। साथीहरू, हाम्रो खाना नि आइसक्यो है।
चिकन खाना हो कि मटन खाना हो थाहा छैन। यस्तो राम्रो छ बवाल। के थियो, चिकन छ, अचार छ, दाल भात भइहाल्यो, यस्तै छ ल।
गजब गरौँ मजा।
कभी कभी ऐसे होता है।
गाइस।
हाम्रो यो मही होइन, ल अर्ग्यानिक माल छ यहाँ।
धेरै नखानु भनेको।
साथीहरू, अहिले चाहिँ हामी खानासाना खाएर पनि अब हिँड्न लागेको। हाम्रो गाडी निस्किन लागिसक्यो, अरू गाडीहरू सब गइसक्यो है। ल प्यासेन्जरहरू चढ्दै हुनुहुन्छ। अहिले चाहिँ सौगात पनि निस्किन लाग्यो हामीसँग। धरान काठमाडौँ सौगात। सौगात पनि निस्क्यो है। 2 bus 1 train. साथीहरू, हामी चाहिँ खाना खान नि यता पेट्रोल पम्प आइसक्यौँ। हेटौँडा आइपुग्यो हामी चाहिँ ठ्याक्क। हाम्रो गाडी यहाँ छ। यहाँ चाहिँ महादेव, हाम्रो अगाडि महादेव आएर बस्नु भएको छ। महादेवजी यता हुनुहुन्छ। ल अब तेल हाल्नुपर्छ, त्यसपछि शून्य। कोसेली हाम्रो अगाडि अगाडि छ है। कोसेली हाम्रो महादेव जान लाग्नु भइसकेको छ। महादेव पनि निस्क्यो। अब हाम्रो टर्न। तेल हाल्ने। यहाँबाट ड्राइभर पनि चेन्ज हो हाम्रो। कोसेलीमा हाल्दैछ अहिले चाहिँ। ल काकाको ड्युटी सकिसकेको छ। हेटौँडाबाट छिटो खान्छ हाम्रो तेलहरू। 55 लिटर कति खाँदो छ हेरौँ है ल। ल कोसेलीले चाहिँ ठ्याक्क 157 लिटर लानु कोसेलीमा चाहिँ। अब हाम्रो हेरौँ त्यो कोसेलीको हुनुभयो मुस्कानै धेरै।
चाहिँ 166.86 छ है।
आइचर कम्पनी भनेको यस्तो हो, मान्छेले किन्छ अझै 12 मिटरै हाल।
अझै भन्नु न, एक दुई शब्द भन्नु त।
12 मिटरै हालेपछि गाडीले 30 लिटर 130मा अप एन्ड डाउनमा हुन्छ, ले लो यत्रो बढी तेल हाल्छ आइचर।
आइसर ठिक छैन क्या हो?
ठिक छैन, तेलमा लास्ट बढी खाने तेल 30 लिटरको तेल फरक पर्छ।
अनि तेल नखाने गाडी भने लियो लास्टमा आएर चाहिँ होइन।
तेल खाँदैन म्याले दिन्छु भन्छ, अहिले तेल खाएर यस्तो हुन्छ।
यस्तो
काठमाडौँ अप एन्ड डाउन 166 हान्छ
त हाम्रो सजिलो छ है, सजिलो पनि आइसक्यो हाम्रो ठाउँमा। गोमा नि छ हाम्रै ठाउँमा। ल अब जानुपर्छ। हाम्रो काका आइसक्नु भएको छ है। अब चाहिँ हाम्रो काकाको टर्न हेटौँडाबाट चाहिँ। Welcome back. हाम्रो काका आइसक्नु भएको छ फेरि पनि। ल
दादाले भनेको हो ड्राइभरलाई गाडीको पेसेन्जरलाई खानालाई खान पेट मात्रै रोक्छ भनेर पेसेन्जरले सबै पेसेन्जरले भनिरहेको छ अरे भनेको छ त मलाई त। म झलक
सबै ठिकै छ।
राम्रो पैसा कमाएको
कति गर्ने हो नि कहाँ?
ए यहाँ धेरै नचिप ल उयोलाई त्यहाँ मोटरमा चुहिरहेको
लास्टमा होटलमा पनि आएछ आज मिलाउ लोकलमा भनिरहेको छु, त्यो टायरमै मिलाउने।
ट्रकको लोकलले अगाडि टायर सक्दैन गाडी
हाम्रो के लिइहाल्छ नि। अब टायर त लियोस् कि यो सानो टायर दियो यो टायर दियो जोडी आएको हाम्रो हो। यो जसले लिन्छ
टायर भए पनि बरु सिङ्गल टायर एउटा टायर भए पनि अलिक देख्ने आश हुन्छ। अनि सबै पुरानो टायर यस्तो गर्मीमा अनि कसरी चलाउँछ? टायरै पाउँदैन। यो टायर रेडियो टायर छ नि, जो पनि त्यो पसलमा त्यसलाई हालेपछि चल्ने बित्तिकै दुईवटा टायर पङ्क्चर भयो, एउटा टायर पङ्क्चर भयो हो, अनि त्यो स्पेयर टायर लगायो, गल्छीमा पुग्दैखेरि त्यो टायर नै पड्कियो। अब टायरै छैन।
हाम्रो टायरमा निकै भइरहेको छ।
एउटै हो, त्यही त 50 रहेछ। 12 नम्बरमा पुग्दैन होला कि के थाहा नि, 12 नम्बरमै चुहेर यतातिर छरेर नि आउन सक्छ नि त पानी। यिनीहरूको त कता हालेको यस्तो गाडी उयो त्यो सिलाइको माथि कता हुन्छ नि त, त्यहीबाट छरेर नै आउँछ। त्यो टाइम बढी छ अलि।
दाइ त्यहाँ सुत्नुभयो, हाम्रो दाइ यहाँ, हाम्रो काका। अब म यतैतिर सुत्छु होला। अब पत्ला आइपुग्यो। अब यहाँदेखि उता 12-15 किलोमिटर चाहिँ बाघ देखिन्छ अरे। अब बाघ हेर्नुपर्छ, बाघ। गाडी आइरहेको छ। अब बाघ हेर्नुपर्छ है ल। आयो भने है। मुनाल पनि आइसकेको छ हाम्रो। ल ल है। साथीहरू, अहिले चाहिँ हामी यो पत्लाएको यतापट्टि जङ्गलमा छौँ होइन। अहिले थोरै जाम परेको अवस्था। त्यहाँबाट गाडी आउनु पनि आउँदै आउँदैन यार, यति धेरै गाडी छ, यति गाडी छ हाम्रो मेरो बस होइन। यति धेरै जाम लागिसक्यो। साथीहरू, अहिले चाहिँ हामी कति बज्यो अहिले? 2, 2:30मा चाहिँ बागमती आयौँ। बागमतीमा चाहिँ हामीले यहाँ भाइरल गाडी पनि भेटिसकेको छौँ। कुन भनेको भाइरल छ यो चाहिँ। ल नेपाल खायो बस्छ, खतरा पनि छ नि त। त्यस्तै हो, अब हामी जाँदैछौँ। साथीहरू, 4:40मा चाहिँ हामी यो कुन ठाउँ हो मलाई नै थाहा छैन। यहाँ यसो पिसाब फेर्नको लागि रोकेको छौँ। ल, यस्तै छ है त। कता हो यो कुन ठाउँ हो मलाई पनि थाहा छैन। ल। साथीहरू, यो चाहिँ हाम्रो गोल बजार पुग्ने बेलाको समयको दृश्य हो। यो चाहिँ बिहानै रिमरिम उज्यालो हुन लागेको छ यता चाहिँ। कति 5 बजे उज्यालो हुँदैछ है।
होइन होला।
साथीहरू, अहिले चाहिँ हामी यहाँ खाजा नास्ता चिया खाने ठाउँमा नि आइसक्यौँ, पेडा भण्डार है त। ल, अहिले कति बज्यो भन्दाखेरि 6, 6:30 भयो। कञ्चनपुर नगरपालिका 11 सिमरा सप्तरी भन्ने ठाउँमा है यो चाहिँ। सूर्यदेवले दर्शन गर्दै हुनुहुन्छ। साथीहरू, अहिले चाहिँ हामी कोशी ब्यारेज पुग्यौँ 7 बजे। यस्तो छ कोशी ब्यारेज चाहिँ अहिले पुरै धमिलो छ पानी चाहिँ।
अब सिसलको आफ्नै लगानी।
कुमारे हिँडिरहेको छ क्या? टाँगरभित्रै कुदाएर बसिरहेको छ।
को?
कुमारे।
कुमारे कहाँ?
ड्युटी गरिरहेको छौ पिपिलको ठाउँमा। मैले चलाइरहेको छ नि आफ्नो गाडी। आज आयो भरे उताबाट, भोलि यताबाट, भोलिबाट जान्छ पिपिल। कति रुपियाँ किलो छ यहाँ मकै?
ल साथीहरू, हामी चाहिँ यहाँ यो कुन ठाउँमा पो हो मलाई थाहा छैन। आज चाहिँ प्यासेन्जरको अलि भित्र रहेछ घर, अनि हामीले होम डेलिभरी गर्न लाग्छौँ। होम डेलिभरी यदि तपाईँहरूलाई चाहिन्छ भने, होम डेलिभरी गर्न चाहनुहुन्छ भने मेरो बसलाई सम्झिनु होला। ल यता भित्र पस्न लाग्छ हामी चाहिँ, यहाँबाट 10 किलोमिटर टाढा।
यहाँबाट विराटनगर गयो भने
यो चाहिँ मकै छ होइन, मकै उस्तो गर्ने रहेछ यो चाहिँ। साथीहरू, हामी चाहिँ यो कुन गाउँमा हो आएर यहाँ प्यासेन्जरहरूलाई झार्दैछौँ।
अब यहाँबाट फर्काइ जाने, अब गइहाल्छ नि।
यहाँ सामान छ यति धेरै, राम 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 राम, लगेजै लगेज है।
किलोमिटर पनि नै तपाईँहरू जानुहोस् न, सबै तपाईँहरूले घर घरमा
कुन ठाउँ यहाँ हेर्नु होला।
यो होइन, अब यहाँबाट अरू बेला भए पनि तपाईँहरू मात्रै होइन नि त, अरू काखरभिट्टाको मान्छे छ।
ल साथीहरू, अहिले चाहिँ हामी यो धरान सदन स्कुलको छेउमा छौँ। यहाँ बस पार्कमा आइपुग्यो बल्ल। बल्ल भन्दा नि आएको त भयो आधी घन्टा जति। अनि भिडियोलाई नै इन्ड गरिदिउँ जस्तो लाग्यो। अनि यस्तै हो, यात्रा रमाइलो भयो। अनि एउटा कुरा के भन्न मन लाग्यो भने, अब म फुर्के दाईसँग हिँड्न पाएको छु, यस्तो खुसी कुरा हो। म नि अब यस्तै सोसल मिडियामा लाग्न खोजिरहेको छु, के हुन्छ अब हेर्दै जाउँ होइन। अनि फुर्के दाईको एउटा के कुरा भन्न मन लाग्यो भने, फुर्के दाईको भिडियो किन ढिलो आउँछ त, किन ढिलो आउँछ म आज तपाईँले सबै भन्छु है। किनभने अब यहाँ हेर्नु, अब हामी हिजो बेलुका आयौँ होइन यहाँ, भरे बेलुका फेरि गइहाल्नुपर्छ, भोलि बेलुका फर्किहाल्नुपर्छ। अनि बाटोमा ल बनाउला, अलिअलि भिडियो त बनाउला, तर एडिट गरेर हाल्ने मान्छे छैन। कति बेला सुत्नु, कति बेला के गर्नु, कति बेला हिसाब गर्नु होइन, त्यही भएर भिडियो ढिलो आएको हो, माइन्ड नगर्नु होला तपाईँहरूले पनि है। ल अब अरू त के भन्नु, यस्तै छ। अलिक गर्मी रहेछ, म नि यहाँ फर्स्ट टाइम आएको हो। यहाँ बाहिर गाडीहरू छन् धेरै, म ल बाहिर। अर्को कुरा साथीहरू, हाम्रो फुर्के दाईको 9000 सब्सक्राइब पुगिसकेको छ अस्ति भर्खर, अस्ति हिजो अस्तिको दिन पुग्यो है। सबैले कमेन्ट गरिदिनु होला, कङ्ग्रेचुलेसन भनिदिनु होला हाम्रो फुर्के दाईलाई। ल यसै गरी गरी हामी 10,000 नि पुऱ्याउनुपर्छ, त्यस्तै गरी 20,000 पुऱ्याउनुपर्छ, 30,000 पुऱ्याउनुपर्छ, त्यसपछि 1 लाख पुऱ्याउनुपर्छ होइन। बिस्तारै बिस्तारै हुन्छ, अब यस्तै हो, सबैको बढ्दैछ बिस्तारै। सबैले यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने अहिले do subscribe please. अब हामी 10,000को टार्गेटमा छौँ है, 9,000 पुगिसक्यो हाम्रो। हाम्रो फुर्के दाई नि आइसक्नु भएको छ। ल केही दुई शब्द जाओस् त आजको भिडियोमा।
दुई शब्द।
यति हो,
अनि दुई शब्द भन्नु भन्यो भने त दुई शब्द।
अलि अलि अर्को नि अब।
लगाइ चाहिँ अब यस्तै हो, हाम्रो भाइ आएको थियो मसँग घुम्नको लागि होइन। भाइलाई के कस्तो लाग्यो ब्लग चाहिँ भाइले नै बनाउनु, अस्तिको ट्रिपमा जाँदा भाइले बनाएको थियो, मलाई खतरा लागेको थियो कि सिनेमेटिकहरू सर्टहरू अलिकति राम्रो लागेको थियो, त्यही भएर भाइलाई छुट्टी छ भने आऊ भनेको थिएँ। भाइ पनि आयो, जस भिडियो बनाएको छ भाइले, अब कस्तो के लाग्यो होइन। भरे भिडियो एडिट गर्दा त मलाई थाहा हुन्छ, तपाईँहरूलाई चाहिँ हेर्दा थाहा हुन्छ। I hope कि राम्रै भएको होला। र सबैले गर्नुपर्छ मिलेर, मेरो सोचाइ चाहिँ है, मै मात्र हिरो मै मात्र भन्ने मेरो सोच हुँदैन, जो आए पनि मिलेर गर्ने हो, सिक्ने हो, गर्ने हो मिलेर होइन, त्यो मेरो धारणा हुन्छ। भाइ आयो, भोलि अर्को आउँछ, भोलि तपाईँहरू पनि आउन सक्नुहुन्छ। ल फुर्के दाइसँग जाउँ घुम्न भन्नु होला, आउनुहोस्, स्वागत छ होइन। मैले मिलाएर समय मिलाएर सबै कुरा मिलाएर चाहिँ तपाईँहरूलाई घुमाउने प्रयास पनि गर्नेछु, केही छैन होइन।
र यस्तै हो भ्लग चाहिँ के कस्तो लाग्यो होइन, सबै भाइले गरेको छ। अब भाइबाट केही मिस्टेक भएको छ भने पनि नरिसाइदिनु होला, कमेन्ट गरिदिनु होला, राम्रो छ भने पनि भाइ बेस्ट भन्नु होला, फेरि फेरि भाइलाई म ल्याउँछु।
बेला बोल्नु
अनि अब त्यही हो, अब भाइले डबलै गर्छु भनिरहेछ। आउँदा हामी काठमाडौँबाट यहाँ आयौँ, अब यहाँबाट फेरि काठमाडौँ जाँदा अर्को भ्लग गर्छु भन्दैछ।
हो
जस भ्युवर्सको लागि खुसी कुरा हो नि त, धेरै भ्लग हेर्न पाइन्छ।
साह्रै शुभ।
अब भरे उता जाँदा भाइले पनि सुरु गर्छ। जस यति हो, भाइ आएर मलाई एउटा के सजिलो भएको छ भने म आफ्नो काम पनि गरिरहेको छु, काम मेरो रुकावट छैन, भ्लग पनि बनिरहेको छ, त्यो चाहिँ मलाई फाइदा भइरहेछ। जस तपाईँलाई मैले क्यामेरा गरेर देखाउँदाखेरि धेरै कुरा देखाउन पाउँदिनँ क्या म, कसरी काम गर्छ स्टाफले, कस्तो व्यवहार गरिरहेछ, पेसेन्जरसँग कस्तो रियाक्सन भइरहेछ, बहुत त्यो देखाउन पाइँदैन। अब भाइले गर्दै गर्दाखेरि मैले आफ्नो काम फुल्ली म फोकस हुन पाएँ, अनि त्यसमा तपाईँले हेर्न पाउनुभयो क्या कसरी काम गर्छ यिनीहरूले भन्ने कुरा पनि देखाउन पाउनुभयो। त्यो कुरा देखाएको छ नि भाइले होइन, जसो त्यो कुरा चाहिँ मेन इम्पोर्टेन्ट मलाई थियो, सायद त्यो कुरा तपाईँले एउटा फिल गर्न पाउनुहुनेछ।
छ।
बाँकी त्यही हो, ल भ्लगबाट चाहिँ अब छुट्यौँ होइन, नेक्स्ट भ्लगमा हाम्रो भेट हुन्छ। राम्ररी बस्नुहोस्, पशुपतिनाथ बाबाले सबैको रक्षा गर्नुहोस्। अनि वर्ल्ड कप लाइरहेछ, सबैले हेर्न लाग्नु भएको होला। म पनि गेमको फुटबलको फ्यान हो, अब गेम हेर्ने रहर थियो, भ्याइएन। म चाहिँ फेरि ब्राजिल फ्यान हो, उहिलेदेखि बच्चैदेखि म ब्राजिल फ्यान हो। अब जस नेमारलाई योपल्ट दमै मिडियाले पनि सपोर्ट गरिरहेछ, भगवान्लाई पनि प्रार्थना गर्छु ब्राजिलले जितोस्। बाँकी बात त्यही हो।
ल ल साथीहरू यस्तै हो। अब मेरो लागि एकदम खुसीको कुरा, एकदम मेरो लागि एउटा अपर्च्युनिटी हो यसरी घुम्न पाउनु होइन। यसरी अब कुनै कुनै भ्लगरहरू मैले कस्तो देखेको छु भने ए भ्लगमा चाहिँ राम्रो भन्ने होइन, भ्लगमा चाहिँ यस्तो खतरा खतरा भन्ने, अनि त्यसपछि अब जब हामीले रियलमा भेटिन्छ नि त्यति बेला चाहिँ अलि कस्तो क्या थर्काउने टाइपको त्यस्तो हुन्छ। तर हाम्रो फुर्के दाइ त्यस्तो 1% नै लागेन मलाई, जस्तो भिडियोमा हुनुहुन्छ त्यस्तो रियलमा हुनुहुन्छ। तपाईँहरू एकचोटि यदि धरानबाट काठमाडौँ, काठमाडौँ धरान, यदि विराटनगर काँक्रेभित्र जाने भयो भने आउनु होला, दाइले मेल गरिदिनुहुन्छ होइन, केही टेन्सन छैन त्यसमा चाहिँ। ल साथीहरू हामी चाहिँ यहाँ यो ठाउँमा छौँ है, वडा नम्बर 15 वडा कार्यालय पाथिभरा लाइन सुनसरी। यहाँ छ हाम्रो बसको टिकट काउन्टर। अनि यता चाहिँ एउटा छुट्टै रहेछ पाँच पोखरी छ। हाम्रो गाडीहरू यता छ, एउटा फिफा वान प्लस मेरो बस, पाँच पोखरी सौगात सपना होइन। ल यस्तो छ यहाँको बस पार्क, यस्तो छ है। फेरि पनि हेर्नुहोला तपाईँहरूले। हाम्रो गाडी यहाँ छ। तर हाम्रो एउटा गाडी एउटा नोटिस गरेँ मैले होइन, सबै गाडीभन्दा हाम्रो गाडीको अलि हाइट माथि छ नि, हेर्नु यो गाडीमा छैन, त्यो चाहिँ अलि बवाल लाग्यो है मलाई। ल है, अनि अब आजको भिडियोलाई म यतै इन्ड गर्न चाहन्छु। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने do subscribe फुर्के मान्छे है। ल सबैको दिन शुभ रहोस्। जय नेपाल, बाई बाई, टाटा।